माननीय श्री शिवचन्द्र चौधरी, मान्यज्यूको समय 3 मिनट। यसपछि माननीय श्री अनुराधा थापा मगर।
सामान्य सभामुख महोदय, हाम्रो सभाको सुरुमै मान्य गृहमन्त्रीज्यूले आफ्नो सम्बोधनमा धेरै विवरण दिइसक्नु भएको छ र उहाँले स्वीकार्नु भएको छ कि हामीसँग पूर्व तयारी छैन। विचारणीय गहन कुरा यो छ, यो पञ्चायतकालदेखि दैविक प्रकोप हेर्ने जिल्लाका सिडिओहरू भन्दा चाहिँ पञ्चायत गएको पनि यति वर्ष भइसक्यो, तर चाहिँ परिपाटी हामीले अझै पनि त्यही समातेर बसिरहेछौँ। हामीलाई थाहा छ बाढी प्रत्येक वर्ष आउने गर्छ, कुनै वर्ष धेरै ठुलो आउँछ, कुनै वर्ष मध्यम खालको आउँछ, तर बाढी हरेक वर्ष आउँछ, हरेक वर्ष क्षति गर्छ, हरेक वर्ष डुबान हुन्छ, कतै न कतै जनता मरेका हुन्छन्, खेत बगाएको हुन्छ। यो कुनो हाम्रो लागि चाहिँ नौलो कुरो होइन, यो सधैँ भइरहेको कुरो हो। यसपालि जुन छ नि अलिक बढी भयो, धेरै बढी नै भयो, तर यसको लागि सरकारको पूर्व तयारी केही हुँदैन भनेदेखि अब यो हामीहरूको मिथिलाञ्चलमा भनाइ छ, भोजको बेलामा कुम्हर रोप्ने, कुम्हरको बिउ हाल्ने माटोमा भोजको बेलामा, त्यसरी चाहिँ जुन छ नि यो त कहिले पनि चाहिँ समुचित ढङ्गसँग यो समस्याको समाधान हुँदैन। त्यसैले मेरो विशेष आग्रह छ कि दैवी प्रकोपहरूको लागि एउटा बजेटको अवस्था चाहिँ कायम होस् र त्यसबाट।